अब हामी बोलाउँदैछौँ कोशी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय रामबहादुर राणाज्यूलाई।
कार्यक्रमका सभाध्यक्षज्यू, कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, आदरणीय खतिवडा सर, सीओ साहब, मन्त्रीज्यूहरू र सम्पूर्ण मित्रहरू, लगानीकर्ताज्यूहरू, हामीले आज भव्य उद्घाटन गरेका छौँ र अहिले चाहिँ एउटा विचार सेसन पनि सञ्चालन गरिरहेका छौँ। यो अनलक के केमा गर्न सकिन्छ भन्ने बारेमा डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ। कानुनी कुरा, त्यस पछाडि आर्थिक गतिविधिमा के के गर्न सकिन्छ भन्ने विषयहरू र अहिले पछाडि आउँदाखेरि त्यसलाई फुकाउनको निम्ति हामीले लगानी बोर्डका प्रमुखबाट विभिन्न कोषहरूको र केही त्यस्तो संरचनाहरूको निर्माणको समेत विषयमा हामीलाई जानकारी गराउनु भएको छ। र यो जानकारीमा राष्ट्र ब्याङ्कको गभर्नरज्यूबाट पनि महत्त्वपूर्ण विचार हामीले पाएका छौँ र यो विचारहरूलाई हामीले उच्च सम्मान गरेर प्रदेश सरकारको तर्फबाट आवश्यक व्यवस्था गर्ने गरी र योभन्दा अगाडि छलफल भएका विषयहरूबाट पनि हामीले पनि प्रदेश सरकारको तर्फबाट फुकाउनु पर्ने नीतिगत कानुनी अप्ठ्याराहरू, संरचनात्मक क्षेत्रहरू र तीनवटा सरकार भएको हुनाले स्थानीय सरकारको तहबाट प्राप्त भएका कतिपय परियोजना उहाँहरूलाई सहजीकरण गर्ने विषय र हामीले हाम्रो आफ्नो कार्यक्षेत्रभन्दा माथि परेका र हाम्रो विषयमा नपरेका कतिपय उद्योगहरू स्थापना हुन चाहन्छन् भने उहाँहरूलाई सहजीकरण गर्ने विषयमा केन्द्रीय सरकारसँग गर्ने सहकार्य र केन्द्रीय लगानी बोर्डसँग गरिने सहकार्यका सन्दर्भमा समेत यथेष्ट छलफल गरेका छौँ। अब सबभन्दा पहिले त हाम्रो सम्भावनाको विषयहरूको बारेमा नै हामीले धेरै कुरा प्रमुख ज्यूबाट भनौँ, प्रधानमन्त्रीज्यूबाट हामीले हाम्रै प्रदेशको भएको कारणले पनि धेरै क्षेत्रमा विस्तृत जानकारी पाएका छौँ। यद्यपि हामीले अहिले 8वटा क्षेत्रका 71वटा परियोजनाहरू र 1 खर्ब 74 अर्ब लगानी योग्य छन् भन्ने हिसाब देखिने गरी परियोजनाहरूलाई अगाडि बढाउने भनेका छौँ। त्यो सबै परियोजनाहरू हाम्रा सम्भावित हुन्, राम्रा हुन् भन्ने हाम्रो दाबी हो। तर सबै ठाउँमा लगानीकर्ताहरू त्यो सम्भावनालाई उचित ठान्नुहुन्छ कि हुन्न, त्यसमा हाम्रो देशभित्रको लगानी गर्ने मित्रहरू, त्यसपछि एनआरएनको रूपमा विदेशमा रहनुभएका हाम्रा लगानी गर्न चाहने मित्रहरू र विदेशबाट समेत आएर लगानी गर्न चाहने मित्रहरूको निम्ति यी सम्भावनाहरू ठिक छन् र यसमा अगाडि जान सकिन्छ भन्ने हाम्रो चाहिँ सम्भावनाको क्षेत्र हो। र यो क्षेत्रमा पर्यटनमा हामीले 21वटा परियोजनाहरूलाई पस्केका छौँ भन्नु पर्यो। हाम्रो क्षेत्र अघि चर्चा भए झैँ 5वटा 8000 मिटरभन्दा माथिको हिमालयहरू, संसारको सबैभन्दा उच्च शिखरदेखि लिएर जम्मा अन्य अन्य 4वटा त्यो हिमालयहरूमा चाहिँ धेरै मान्छे ट्रेकिङमा जाने, आरोहणमा जाने र त्यसबाट पर्यटनको घनीभूत आवागमन हुने परिस्थितिलाई हामीले अझै राम्ररी सम्बोधन गर्नुपर्ने जरुरी छ। त्यसको the great Himalayan ट्रेलको 3 खण्ड हाम्रोमा पर्छ त्यसको पुछारमा र त्यो निकै लामो दिनको ट्रेल हो। त्यो हिमालको बिचमा, हिमालको फेदबाट पर्दछ र त्यो सबै कामको निम्ति सुविधा अभिवृद्धि गर्नका निम्ति हामी कहाँ होटल हस्पिटालिटी र त्यो ठाउँमा होमस्टे लगायतको कतिपय क्षेत्रहरू र सेवाका क्षेत्रहरू हामीले विस्तार गरिसक्नुपर्ने जरुरी छ र त्यो क्षेत्र हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस पछाडि हामी तल्लो पहाडी क्षेत्रमा आउँदाखेरि केही पहाडी ट्रेलहरूको विकास गर्ने जमर्कोमा छौँ। 4-5वटा महत्त्वपूर्ण ट्रेलहरू हाम्रो कार्यान्वयनमा छन्, अगाडि बढ्दैछन्। त्यसले हामीलाई निकै लामो क्षेत्र ओगट्ने, मध्य पहाडी क्षेत्रको जिल्लाहरूलाई ओगट्ने र त्यो ठाउँमा पर्यटनको गतिविधि बढ्ने, करिब 20,000 मानिसहरूले रोजगारीको अवसर सिर्जना हुने र त्यसबाट हाम्रो मध्य पहाडी क्षेत्रको आर्थिक क्रियाकलाप पर्यटनको माध्यमबाट अगाडि जाने भन्ने पनि हामीले अगाडि बढाएका छौँ। त्यो सँगै हामीले यही हिमालय क्षेत्रबाट बगेका ठुला नदीहरू, जसका कारणले साहसिक जलयात्रा, साहसिक पर्यटनको क्षेत्र विकास हुने कुरा र अन्य कतिपय क्षेत्रलाई हामीले विकास गर्न सक्छौँ। त्यो सँगै विभिन्न ताल तलैया, झरनाहरू र हाम्रो एउटा युनिक कोशी प्रदेशको एउटा युनिक क्षेत्र के हो भनेदेखि राई संस्कृति, लिम्बू संस्कृति, धिमाल संस्कृति जस्तो अन्य प्रदेशमा नपाइने संस्कृतिहरू हाम्रै मात्रै क्षेत्रमा रहेकोले त्यो सांस्कृतिक क्षेत्रलाई पनि पर्यटनसँग गाँस्नुपर्ने जरुरी छ र हामीले त्यसलाई ध्यान पुर्याउनुपर्छ भनेर ठान्छौँ। यो हाम्रो सम्भावनाको एउटा राम्रो क्षेत्र हो। त्यो बाहेक तराई क्षेत्रमा आइपुग्दा केही ठुला ताल तलैयाहरू, हाम्रो देशभरिमा अर्ना मात्र पाइने हाम्रै मात्र क्षेत्र र धेरैभन्दा धेरै चरा अवलोकन गर्ने, बसाइसराईका चराहरू अवलोकन गर्ने कोशी टप्पु क्षेत्र हाम्रो प्रदेशमा पर्ने भएकोले हामीले यो सम्भावनालाई पर्यटनको उच्चतम सम्भावना भनेर भन्यौँ र यसमा चाहिँ 21वटा परियोजनाहरू हामीलाई अहिले हामीले पस्केका छौँ, त्यो प्राप्त भएको छ। त्यसमा धेरैजसो होटलका परियोजनाहरू, 5 तारे होटलसम्मका परियोजनाहरू र अन्य कतिपय क्षेत्रमा होटलका परियोजनाहरू, कतिपय क्षेत्रमा पर्यटकीय लक्ष्य गरी भौतिक निर्माणका समेत कामहरू रहेका छन्। त्यसै गरी हाम्रो अर्को क्षेत्र चाहिँ पूर्वाधारको क्षेत्र भन्ने छ। त्यसमा 20वटा परियोजनाहरू छन्। यसमा हामीले परम्परागत रूपले प्रयोग गरिआएको बाटो, गाडी त्यो मात्रै अब रहेन र यसमा चाहिँ केबुल कारको कुरा, त्यसरी नै रोपवेको कुरा, पोर्टवेको कुरा, यो नयाँ क्षेत्रहरूमा यो सम्भावनाहरू र त्योसँग सम्बन्धित भएर लगानी गर्ने पूर्वाधारका क्षेत्रमा भन्ने गरी आएका छन्। हामीले त्यसलाई अहिले धेरैजसो परियोजनाहरू सम्बन्धित क्षेत्रबाट आएको हुनाले हामीले त्यसलाई स्वीकृति पनि दिएका छौँ। त्यो अगाडि बढ्ने परिस्थितिमा छ। पोर्टवे सम्भवतः विराटनगर क्षेत्रमा पहिलोचोटि यो अभ्यासमा जानेछ। त्यसै गरी अन्य क्षेत्रमा समेत हामीले केबुल कार लगायतको क्षेत्रहरूलाई अगाडि बढाएका छौँ र यो चाहिँ हाम्रो सम्भावनाको अर्को क्षेत्र हो। उद्योगको क्षेत्रमा हामीले 11वटा परियोजनाहरू पाएका छौँ। त्यसमा यता इथानोलको परियोजना, कोदोको रक्सीको योजना र ग्रिन हाइड्रोजन प्रोजेक्ट जस्ता योजनाहरू छन्, जो परम्परागत हाम्रा धेरै उद्योगी साथीहरूले यसबारेमा धेरै जानकारी राख्नुभएको थिएन। र इथानोल चाहिँ हाम्रो सिमल तरुलबाट उत्पादन हुने त्यसको झोल पदार्थबाट बन्ने र त्यसको ठोस पदार्थबाट चाहिँ साबुदाना बन्ने भन्ने रहेछ। अब साबुदाना चाहिँ हामीले धेरै प्रयोग गर्छौँ, तर त्यो सिमल तरुलको हो भन्ने जानकारी नहुने रहेछ। यस्तो प्रकारको उद्योगहरूको पनि सम्भावना बढेको छ। कोदोको रक्सीलाई ब्रान्डिङ गरेर अहिले पनि बेलायतबाट युरोपमा बिक्री भइरहेको रहेछ, तर हामी कहाँ स्वीकृति लिने कार्यको झन्झट र अल्कोहललाई खाने अन्न प्रयोग गरेर सजिलै उत्पादन गर्न नदिने कानुनी बाध्यताका हिसाबले, कानुनी बाधाका हिसाबले समेत यो काम अहिलेसम्म भएको छैन। यद्यपि उहाँहरू फेरि गर्न सकिन्छ भने कोशीमै गर्न सकिन्छ भनेर आउनुभएको छ। र त्यसको कारण के रहेछ भने नेपालमा 1/3 कोदो चाहिँ कोशी प्रदेशमै मात्रै उत्पादन हुँदो रहेछ देशभरको। त्यसैले यहाँबाट विदेशबाट खरिद गर्न पनि सजिलो स्थिति भएकोले पनि उहाँहरूले यता ठाउँ रोज्नु भएको छ। र ग्रिन हाइड्रोजन हाम्रो निम्ति नयाँ विषय हो। यो चाहिँ स्वच्छ पानीबाट हाइड्रोजन र अर्को एउटा रासायनिक पदार्थ उत्पादन हुने, जसबाट रासायनिक मल बन्ने। अब हाइड्रोजनको उत्पादन चाहिँ तेस्रो पुस्ताको इन्धनको रूपमा पछि भविष्यमा प्रयोग होला भन्ने हिसाबले साथीहरूले यसमा काम थाल्ने भन्नुभएको छ। र यो प्रकारको नयाँ किसिमको उद्योगहरू हामी कहाँ खास गरी फुड प्रोसेसिङ, केही स्टिल र अन्य प्लास्टिक उत्पादनका उद्योगहरू मात्रै अलिक ठुलो उद्योगको रूपमा प्रचलनमा थिए र अहिले पछि यो नयाँ किसिमका उद्योगहरूको समेत सम्भावना हामी कहाँ बढेको छ। यद्यपि हामी कहाँ रहेको ठुलो भण्डार अब बालुवा, कोशी नेपालमा सबैभन्दा बढी बालुवा बग्ने नदी पनि हो। बालुवाबाट सिसा बन्ने रहेछ। हामीले वार्षिक 12 अर्बभन्दा बढीको सिसा आयात गर्ने रहेछ। त्यसैले सिसा बन्ने गरी यो प्रोजेक्ट किन बनेन भन्ने हिसाबले पनि अब उद्योगी व्यवसायी लगानीकर्ताहरूसँग छलफलको विषय बनाउनु पर्ने भएको छ। त्यसैले एउटा ठुलो स्रोतको रूपमा हामीले देखेका छौँ। वनजन्य उद्योगहरूको त्यत्तिकै सम्भावना छ। अहिले पनि हाम्रो यहाँ चाहिँ लगानीका निम्ति जडीबुटी उद्योगहरू आएका छैनन्, एकाध बाहेक। त्यसैले हिमाली जडीबुटी जहाँ हामीहरू चाहिँ प्रशस्त मात्रामा अहिले पनि पाइन्छ भनेर हामीले भन्छौँ, चोरी निकासीको रूपमा बाहिर धेरै जान्छ भन्ने हल्ला छ। यी चिजहरूलाई कानुनी ढङ्गले उपलब्ध गर्ने र यसबाट हामीले व्यवस्थित उद्योगहरू सञ्चालन गर्ने कुरा हामीले अहिले पनि यसमा हाम्रो प्रोजेक्टहरूमा पाइरहेका छैनौँ। कृषि हाम्रो अत्यन्तै सबल पक्ष हो। अघि राष्ट्र ब्याङ्कको गभर्नरज्यूले भनेर जानुभयो, हाम्रो कृषिको सम्भावना सबैभन्दा बढी कोशी प्रदेशमै छ भन्ने कुरा हाम्रो दावा पनि छ। खास गरी हाम्रोमा नगदे बालीको रूपमा चिनिने चिया गएको वर्ष हामीले 3 अर्ब 62 करोडको बेचेका छौँ। अहिले फागुनसम्ममै हामीले 3 अर्ब 46 करोडको बिक्री गरिसकेका छौँ। यो टार्गेटभन्दा बढी जाने अवस्थामा छ। अलैँची हामीले गएको वर्ष 7 अर्ब 94 करोडको बेच्यौँ। यो फल्ने क्षेत्र पनि हाम्रो प्रदेश नै सबैभन्दा ठुलो क्षेत्र हो। यसचोटि अहिले फागुनसम्म 5 अर्ब 84 करोडको हामीले निकासी गरिसकेका छौँ। त्यस्तै गरेर छुर्पी अहिले नयाँ पदार्थ हो। हाम्रो दुधबाट बन्ने ठोस पदार्थको रूपमा बन्ने छुर्पी गएको वर्ष हामीले 3 अर्ब 18 करोडको बाहिर पठायौँ। डगच्यु भनेर त्यसलाई बाहिर कुकुरको खानाको रूपमा बिक्री हुन्छ। अहिलेको फागुनसम्ममा हामीले 2 अर्ब 53 करोडको हामीले चाहिँ निकासी गरिसकेका छौँ। त्यस्तै गरेर अम्लिसोको कुचो हामीले 87 करोडको, अदुवा 47 करोडको हामीले यो निकासीको हामीले अवस्था देख्छौँ भनेदेखि अर्को चाहिँ यो सफ्टवुडबाट बन्ने प्लाइवुड हामीले गएको साल 7.5 अर्बको यो प्रदेशबाट निकासी गरेका छौँ, बाहिर बेचेका छौँ। यो सबैको सम्भावनाको हिसाबले कृषिका विविध वस्तुहरूमा हामी धनी छौँ। अझै सम्भावना बढेको छ। हामीले केही वर्षभित्रमा कफीमा अरू सबै देशभरलाई उछिनेर अगाडि निर्यातको वस्तु बनाउनेमा हाम्रो चाहिँ एकदम यसमा राम्रो लगानी भइरहेको छ र सबैतिर व्यक्तिगत रूपमा पनि किसानहरूले लगानी गर्नुभएको छ। हाम्रो अर्को वातावरण चाहिँ औद्योगिक वातावरणभन्दा एक किसिमको हाम्रो संस्कृति, हाम्रो चाहिँ सोचाइसँग पनि जोड्नुपर्ने रहेछ। हामीले ठुला ठुला उद्योगहरू चलेको, धेरै मजदुर लगाएको पनि देखेका छौँ, तर त्यसमा चाहिँ अधिकार बढी आकर्षित हुँदो रहेछ। मजदुरले बढी अधिकार माग गर्ने, धेरै सुविधा माग गर्ने, अनि त्यो कारखाना थलो पर्ने र बिग्रने परिस्थितितिर जाने रहेछ। हामीले हाम्रो प्रदेशको केही क्षेत्रको हेर्दैछौँ, खास गरी चियाको। चिया साना किसान भन्ने हिसाबले चिया लगाइयो, किसानहरूले चिया लगाउनु भएको छ। अनि बाहिरबाट आएर धेरै उद्योगीहरूले, पैसा हुने साथीहरूले उद्योग खोल्नु भएको छ। चियामा कहिले हडताल हुँदैन। किन हडताल हुँदैन भन्दा आफ्नै बारीको टिपेर बेच्ने, हडताल कहाँ गर्ने? त्यसैले साना किसानको यो मोडेल औद्योगिकरणको निम्ति खास गरी किसानबाट उत्पादित वस्तुबाट औद्योगिकरण गर्ने हो भने यो मोडेललाई नै राष्ट्रव्यापी बनायो भने यसले हामी सबैलाई फाइदा पुग्ने, हडताल नहुने र भटाभटी उत्पादन मात्रै भएर विदेश निर्यात हुने एउटा वातावरण बन्ने रहेछ। त्यो हाम्रो अनुभव सिद्ध कुरा हो। त्यसैले अन्य विभिन्न चिज जसलाई हामीले कृषि क्षेत्रबाट औद्योगिकरणमा जान चाहन्छौँ, यो किसिमको वातावरणलाई प्रोत्साहन गर्ने गरी हामीले नीति नियमहरू बनाएर अगाडि जान सकेको खण्डमा अझ राम्रो होला भन्ने छ। त्यसै गरी ऊर्जा क्षेत्र हाम्रो सबैभन्दा ठुलो पोटेन्सियलिटीको क्षेत्र हो। अहिले हामी 514 मेगावाट मात्र उत्पादन गर्दैछौँ। यद्यपि सबै लाइन लागेका छन्, उत्पादन हुने चरणमा छन् अथवा स्वीकृति लिएर अगाडि बढेका छन्। सबैभन्दा ठुल्ठुला परियोजनाहरू पनि हाम्रो अरुणका परियोजनाहरू छन् र तिनीहरू उत्पादन हुने परिस्थितितिर पुगेका छन्। तर अहिलेसम्म 28,000 मेगावाटको क्षमता रहेको हाम्रो प्रदेशमा 514 मेगावाट मात्र उत्पादन भएको छ भन्दाखेरि यो ठुलो सम्भावनाको ग्याप त्यहाँनिर देखिन्छ। त्यसैले हामीले त्यसतर्फ किन ध्यान नदिने र त्यसतर्फ प्रोत्साहन गर्नको निम्ति हामीले त धेरै ठुलो निकाल्न प्रदेश सरकारले अनुमति दिन सक्दैन, काम अगाडि बढाउँदैन, तर केन्द्रीय सरकार, केन्द्रीय लगानी बोर्डको यो क्षेत्र चाहिँ ठुलो सम्भावनाको क्षेत्र हो। अझै जहाँ जहाँ बाँकी छन्, अप्ठ्यारा छन्, कानुनी असजिलो छन् भने हाम्रो सबैभन्दा मुख्य क्षेत्र यो हुन सक्छ र हामीले यसबाट मात्रै सबैभन्दा बढी चाहिँ आम्दानी गर्न सक्छौँ, निर्यात पनि गर्न सक्छौँ र यो प्रदेशलाई आर्थिक हिसाबले माथि उठाउने एउटा उपयुक्त वातावरणको निर्माण गर्न सक्छौँ भन्ने हो। अघि एउटा कुरा आयो हाम्रो म्यान पावरको कुरा। राष्ट्र ब्याङ्कको गभर्नरज्यूले त यसलाई पहिलो शक्तिको रूपमा युवा जनशक्ति चाहिँ हाम्रो विदेशमा काम गर्ने पनि धेरै छ।
र अहिले पनि भन्ने वार्षिक 6-7 लाख चाहिँ युवाहरू विदेश जाने प्रचलन छ। हाम्रो यो केही समयसम्म हाम्रो निम्ति यो अवसर हो। यो अवसरलाई हामीले दक्ष जनशक्तिको रूपमा मात्रै निकासी गर्ने वातावरण कसरी बनाउन सक्छौँ अथवा उद्यमशीलताको विकास र उद्योगहरूको विकासबाट हामी आफ्नै ठाउँमा युवा शक्तिलाई व्यवस्थित कसरी गर्न सक्छौँ भन्ने चुनौती चाहिँ हाम्रा अगाडि छ। तर यो म्यान पावर चाहिँ हाम्रो एउटा राम्रो अवसर हो अथवा युवा शक्ति हाम्रो अवसर हो, त्यसलाई हामीले अझै बढी कुन कुन ढङ्गले व्यवस्थित गर्न सकिन्छ भन्ने नै हो। र यो सँगै हाम्रो चाहिँ यो अहिलेको हामीले जुन कार्यक्रम गरिरहेका छौँ कोशी प्रदेश लगानी सम्मेलन 2025 भनेर, यो मूलत ठुलो लगानी आकर्षित गर्ने हाम्रो लक्ष्य हो। यसबाट हामीले भनेका छौँ हाम्रो लक्ष्य त ठुलो छ, तर यो सबै उपलब्धि हासिल एकैचोटि हुँदैन र यसमा फेरि यति नै रहन्छ भन्ने होइन, हामीले यसलाई फेरि थप्दै जान सक्छौँ र यसलाई अझ ठुला परियोजनाहरूको विकास गरेर अगाडि लान सक्ने पनि सम्भावना छ। अब हामीसँग ठुलालाई चाहिँ यो अवसरै अवसर दिने, यसलाई कानुनी बाटो बनाएर पनि अवसर दिने, एकल बिन्दु सेवा बनाएर अथवा त्यस्तो किसिमको संरचना खडा गरेर पनि ठुला पुँजी लगानी गरेरलाई चाहिँ संरक्षण गर्ने अनि मझौला र सानाले पाउने कि नपाउने भन्ने प्रश्न हिजो मात्रै हाम्रो एउटा चाहिँ छलफल थियो पत्रकार साथीहरूसँग, लगानीका कर्ता साथीहरूसहित हिजो प्रश्न उठ्यो। यसमा पनि कोशी प्रदेश सरकार पछाडि परेको छैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले अहिले दुई किसिमका चाहिँ कार्यक्रमहरू प्रदेश सरकारले गएको वर्षबाट थालनी गरेर अगाडि बढेको छ। एउटा कार्यक्रम चाहिँ उदय परियोजना, त्यो चाहिँ स्विस सरकारसँगको सहकार्यमा हामीले गर्दैछौँ। त्यसमा 60 करोडको एउटा च्यालेन्ज फन्ड रहनेछ, जसले उद्यम गर्न चाहनुहुन्छ तर उहाँहरूसँग सजिलोसँग राख्ने धरोटीको व्यवस्था छैन भनेपछि सरकार धरोटी बसेर साना तथा मझौला उद्यमीहरूलाई हामीले तोकेको स्वीकृत गरेको ब्याङ्कहरूबाट ऋण प्रवाह गर्ने व्यवस्था गरेका छौँ। त्यसो भएपछि साना तथा मझौला उद्यमीले पनि सजिलोसँग ऋणमा एक्सेस पाओस्, उहाँहरूले ठुलाले जस्तै सजिलैसँग उद्योग चलाउने वातावरण बनोस्, तर त्यो कन्टिन्यू चाहिँ होस्। किनभने कन्टिन्यू भएन भनेदेखि समस्या पर्छ, उद्यमशीलता निरन्तर भएन भनेदेखि समस्या पर्छ भन्ने हिसाबले त्यसमा चाहिँ उहाँले हामीबाट सरकारबाट ग्यारेन्टी पाउनुहुन्छ, आफै उद्योग खोल्नुहुन्छ, चलाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ। हाम्रो अर्को कार्यक्रम छ कृषि ऋणमा ब्याज अनुदान। कृषि ऋणमा हामी योभन्दा पहिले अनुदान धेरै बाँडियो, तर अनुदान बाँडेको केही समयपछि, केही वर्षहरूपछि हामीले साथीहरूलाई खोज्दा जसले अनुदान लानुभयो सबैको त होइन, तर धेरै जसो चाहिँ भेटिनु भएन अथवा त्यसको राम्रो सदुपयोग भएन। यसरी शुद्ध अनुदान दिँदाखेरि चाहिँ केही वर्ष व्यवसाय गर्दै हराउँदै गर्ने परिस्थिति हुने रहेछ, त्यो एकाध वर्ष मात्रै हुने रहेछ। अहिले हामी त्यसलाई ब्याज अनुदान, उहाँले ऋण आफैले लिनुहुन्छ, धरोटी आफैले राख्नुहुन्छ, हामीले तोकेको सिफारिस गरेको ब्याङ्कबाट ऋण लिनुहुन्छ, सिफारिस गरेको किसानले लिनुहुन्छ, अनि उहाँको आफ्नै नाउँमा ऋण रहेपछि हामीले ब्याज मात्रै तिर्दिने हो, उहाँको आफ्नै नाउँमा ऋण रहेपछि उहाँले त्यो व्यवसायलाई कन्टिन्यू गर्नुहोला भन्ने धारणा राखिएको छ र त्यो पनि सरकारले दिने एक प्रकारको सहुलियत नै हो। त्यसलाई हामी किसान कसरी कन्टिन्यू हुन्छ, व्यावसायिक भइराख्छ, व्यावसायिकताको विकास कसरी हुन्छ भन्ने सोचाइबाट हामीले यसलाई समाधानको एउटा तरिका हुन सक्छ भनेर अहिले अगाडि बढाएका छौँ। यो चाहिँ हाम्रो अर्को पक्ष हो। र यो दुईटाबाट अघि भनिएको च्यालेन्ज फन्डको 60 करोड हामीले राखेको फन्डबाट लगभग 8 अरब जति ऋण ब्याङ्कहरूले प्रवाह गर्न सक्ने रहेछन्। हाम्रो यतापट्टि 50 करोड जति राखिएको क्षेत्रबाट पनि 6 अरबभन्दा अलि बढी ऋण ब्याङ्कहरूले प्रवाह गर्न सक्ने रहेछन्। त्यसले गर्दा अब तल पैसाको प्रवाह ब्याङ्कहरूले दिन हिचकिचाए, ब्याङ्कहरूले दिन चाहेनन्, हामीसँग त्यो अव्यवस्था अप्ठ्यारो भयो भन्ने कुरा अब सरकारको सहयोगमा यो नहुने वातावरण भयो भने हामीसँग साना तथा मझौला उद्यमीहरू पनि व्यावसायिक अथवा व्यावसायिकतामा अगाडि बढ्छन् र त्यसले अहिले हुने ठुला लगानीबाट आउने उद्योगीहरूलाई समेत सहयोग पुग्नेछ भन्ने अवस्था हामीले बनाउनुपर्छ भनेर ठानेका छौँ। मूलत विकासको सन्दर्भमा हाम्रो पहिले पहिले हाम्रै सोचाइ अब त्यो आवश्यकताले गर्दा होला त्यति धेरै व्यवस्थित भएनछ। हामीले बाटो खन्ने कामलाई मात्रै विकास भन्यौँ, त्यस्तै गरेर खानेपानी बिजुली आदि पुर्याउने कामलाई विकास भन्यौँ। त्यो।
यो काम एक किसिमले अब लगभग पुग्दै पनि गएको छ। धेरै ठाउँमा पक्की सडक नपुगेको होला, सबै ठाउँमा जसो कच्ची सडक पुगेको छ। पुलहरू बन्न बाँकी छन्, पुलहरू अब चाँडै बनेर सम्पन्न हुने अवस्थातिर हामीले लैजान्छौँ। अनि त्यो बनेको बाटोमा, त्यो बनेको पुलमा हाम्रा के चिजहरू गुड्छन्? मान्छे मात्रै गुड्छन्, सामानहरू गुड्छन्, अनि हाम्रो उत्पादन चाहिँ त्यो बोकेर चाहिँ विभिन्न ठाउँमा वरपर जान्छ कि जाँदैन भन्ने कुरालाई अब ध्यान पुर्याउने परिस्थिति छ। हामीले योभन्दा पहिलाका लगानीहरू, हामीले टावर बनाउनेमा धेरै खर्च गरेछौँ, सामुदायिक भवन बनाउनेमा धेरै खर्च गऱ्यौँ, तर त्यो सामुदायिक भवनहरूमा वर्षको दुईचोटि पनि बैठक नबस्ने स्तरका पनि हामीले बनायौँ। कतिपय निर्माण गरिएका, लगानी गरिएका सरकारका चिजहरू धेरै व्यवस्थित र नियमित सञ्चालन भएर त्यसले कुनै आर्जन गर्ने अवस्था देखिएन। त्यसले गर्दा हामीले अब लगानीको वातावरण कसरी बनाउने र हाम्रो सबैको चाहिँ मानसिकतामा यो औद्योगिक वातावरण बनाउनका निम्ति कसरी वातावरण बनाउने भन्ने चिन्ता नै हाम्रो महत्त्वपूर्ण चिन्ता हो। त्यसैले यो क्षेत्रमा यो चिन्ता गर्दाखेरि हामी अहिलेसम्म विकास सम्बन्धी जे अवधारणा राख्छौँ, अब जनताको आय स्तर उठ्ने गरी, धेरैभन्दा धेरै मानिसहरू व्यावसायिक हुने गरी, धेरैभन्दा धेरै उद्योग खोल्ने गरी र रोजगारीको अवसर आफ्नै गाउँघरमा सिर्जना हुने गरी, आफ्नै क्षेत्रमा सिर्जना हुने गरी हामी कसरी अगाडि लाग्न सक्छौँ, त्यही नै हाम्रो क्रियाकलाप र त्यही नै हाम्रो लक्ष्य हुनुपर्छ। हाम्रा विकासका अवधारणा सम्बन्धी यी सोचाइहरू परिवर्तन गर्न अब लायकका छन् र यसलाई हामीले अब व्यवस्थित गरेर अगाडि जानुपर्छ। यस कामका निम्ति हामीले ठुला उद्यमहरूलाई मात्रै, ठुला उद्योगीलाई मात्रै देश विदेशबाट आह्वान गर्दै छैनौँ। प्रदेश सरकारले साना मझौला समेतलाई सँगसँगै अगाडि बढाएर समग्र अर्थतन्त्रलाई विकासको बाटोमा अथवा समग्र प्रदेशलाई आर्थिक रूपले चलायमान हुने प्रदेशको रूपमा अगाडि बढाउने प्रयत्नका निम्ति समेत हामीले अहिले यो कोशी प्रदेश लगानी सम्मेलन 2025लाई सफल पारेर अगाडि जाने प्रयत्न गरेका छौँ। यो लगभग सफल हुने ठाउँमा छ। भोलि चारवटा सेसनहरूमा हामीले अरू पर्याप्त विषयगत छलफल पनि अगाडि बढाउनेछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय हाम्रा चाहिँ आर्थिक हिसाबले विज्ञज्यूहरू अनि दुईटा प्रदेशका मुख्यमन्त्रीज्यूहरू, हाम्रा पूर्व मुख्यमन्त्रीज्यूहरू र लगानी इच्छुक भएका विभिन्न देशका साथीहरू, भारतबाट पनि आउनुभएको छ, चीनबाट आउनुभएको छ, कतिपय देशबाट आइपुग्न सक्नु भएन, एनआरएनको विभिन्न क्षेत्रमा हुने साथीहरू, विभिन्न देशमा हुनुभएका साथीहरू समेत सहभागी हुनुभएको छ। यो सहभागितामा अझ विशद छलफल हुने परिस्थिति र भोलि एमओयु हुने परिस्थिति बन्नुपर्छ भन्ने हाम्रो आग्रह छ। र यो सँगै यो वातावरण बनाउनका निम्ति अहिलेसम्म हामीले जे मेहनत गरेका छौँ यो सबै पुरो होइन र केन्द्रीय सरकारसँग गरिने कतिपय कानुनी छलफल हामीले हिजो अस्तिको दिन मात्रै 8वटा कानुनहरूमा हामीले अध्यादेश मार्फत सुधार गरेका छौँ, यही लगानीको वातावरण सुनिश्चित बनोस् भन्नका निमित्त। ती सबै कुरा र हामीले 16 बुँदे प्रतिबद्धता पत्र पनि जाहेर गरेका छौँ, जसमार्फत हामीले यो यो काम गर्न प्रतिबद्ध छौँ भन्ने पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। यो सबै कुरालाई अगाडि राखेर यो लगानी सम्मेलन सफल पार्ने र यसलाई कन्टिन्यू रूपमा लगानी एकचोटि सम्मेलन गर्यो, केही एमओयु गर्यो, अनि त्यस पछाडि फेरि भेट नहुने वातावरण होइन, एउटा निश्चित संयन्त्र खडा गरेर उहाँहरूसँग समय समयमा बैठक बस्ने, उहाँहरूलाई परेको अप्ठ्यारो हटाइदिने, हटाउने प्रयत्न गर्ने, हामीले आफू सकेको हटाउने र नयाँ परियोजनाहरू समावेश गरेर लगानीको वातावरणलाई जीवित राख्ने र एउटा औद्योगिक वातावरण बनाउनेतर्फ हामी सधैँ प्रयत्नशील रहनेछौँ। र अन्त्यमा सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिएर आजको अहिलेको सेसनलाई अनुमतिले यहीँ समाप्त गरेको अनुरोध गर्छु। धन्यवाद।